इक्वालिटी
यो वास्तवमा एक्सटेरियर एङ्गल थ्योरमकै मद्दतले बन्ने हो।
एक्सटेरियर एङ्गल एउटा चाहिँ
यहाँ हामी एउटा उ गर्छौँ नि हैन,
यस सर,
ड्र गर्छौँ, यहाँ पनि एक्सटेरियर एङ्गलकै कुरा आउँछ।
चापले चापले पनि हुन्छ।
सर्कमफ्रेन्स र त्यो सेन्ट्रल एङ्गलको चाहिँ
यदि यो एक्स, यसलाई एक्स भन्ने बित्तिकै यो त अब आइसोसेलिस ट्रायङ्गल भयो, आइसोसेलिस ट्रायङ्गलका बेस एङ्गल इक्वल हुने भए, अनि यो एक्सटेरियर एङ्गल तपाईँहरूले भने जस्तै यो
यो पनि
2x हुन्छ।
2x हुने भइहाल्यो। त्यसै गरी यसलाई वाइ मान्नुहुन्छ भने यो पनि वाइ भयो, 2y भयो।
डबल भइहाल्यो। यो पनि वाइ हुन्छ, त्यो 2y भइहाल्यो,
2y।
त अब यो एङ्गल भने एक्स प्लस why हुन गयो, सेन्ट्रल एङ्गल भने 2x plus 2y हुने भयो, 2 कमन लिँदा एक्स प्लस why अर्थात् सर्कमफेरेन्सको डबल देखिहाल्यो त्यहाँ।
त्यो एक्स प्लस why भयो, त्यो डबल डबल भइहाल्यो। त्यहाँ अर्को त आर्कसँग पनि त्यो गरेको छ
यसैको मद्दतले एउटै आर्कमा बनेका चाहिँ नि दुईटा एङ्गल पनि इक्वल हुन्छन् भन्ने कुरो यसै आधारले आउने हो।
सर्कमफ्रेन्ससँग
यो सबै सोध्दैन।
ल तपाईँले सोध्दैन भनेपछि सोध्दैन पनि होला। ल ए यस्तै यस्तै कुराहरू छ।
यसमा कन्स्ट्रक्ट गरेर बनाउने कि पहिला यसमा त कन्स्ट्रक्ट
त्यहाँ सर। यो
दिएको अनुसारमा पहिला
गर्नुपर्छ
मेजर अफ एङ्गल नि सर, त्यो एङ्गलको मेजर चाहिँ आर्कसँग इक्विभ्यालेन्ट हुन्छ भन्छ कि।
त्यो गर्ने।
हुन्छ।
कस्तो कस्तो
त्यो त्यहाँ नाम दिँदाखेरि भन्न सकिन्छ,
त्यो आर्क सेन्टर एङ्गल र त्यो उसको अगाडिको आर्क
इक्विभ्यालेन्ट भन्छ, इक्वल त लेख्दैन त्यहाँ, इक्विभ्यालेन्ट भन्छ।
इक्विभ्यालेन्ट
इक्वल र इक्विभ्यालेन्टमा धेरै फरक छ।
धेरै फरक छ।
फरक छ।
त्यसरी पनि त्यो थियोरम प्रुभ गरिरहेको छ कि
इक्विभ्यालेन्ट छ भने दुइटै त्यसमा इक्विभ्यालेन्ट देखाएर त्यो बराबर देखाउन सकिन्छ।
आर्क लेन्थसँग त्यसको मेजर
ए इक्विभ्यालेन्ट भए हुनाले इक्वल छ, तर त्यो वास्तवमा यही सेन्ट्रलसँग तुलना गरेर गरे हो क्या, किनभने आखिर यहाँ यिनीहरूको पनि सेन्ट्रल एङ्गल त काहीँ होला नि,
हो।
सेन्ट्रल एङ्गल होला। अब यो 80 डिग्री भयो भने यसैमा बनेको सर्कमफेरेन्स कति हुनु पर्यो? 40। यो पनि कति हुनु पर्यो? 40। अर्थात् यो 2x हुँदा यो पनि x हुनु पर्यो, यो पनि x हुनु पर्यो। That's why x बराबर x, अर्थात् दुइटै।
त्यो सेन्ट्रल एङ्गल नखिचेर पनि डाइरेक्ट पनि गरेको छ गर्ने।
डाइरेक्ट गरिरहेको छ। कस्तो त्यो आर्क लेन्थ कि सर तलको।
हाफ सर्कमफेरेन्स एङ्गल हाफ भनेको छ, हाफ भनेको छ नि त। त्यो आर्कको हाफ,
एकचोटि त्यहाँ नाम दिनु न sir.
अर्कोलाई
हाफ अलरेडी भइगयो नि त्यो त सेन्टरभन्दा।
आर्कको हाफसँग इक्विभ्यालेन्ट।
तर मलाई एउटा कुरा के लागेको छ भने नि, तपाईँहरूलाई एउटा
Angle measures are the function of arc length भन्छ कि।
show experimentally that the total surface area of cylinder is 2 pi r r plus h.
Cylinder.
सिलिन्डरको total surface area कति हुन्छ भन्छौँ हामी?
2 pi r
2 pi r r plus h
R plus h भन्छौँ नि। त्यो कुरालाई अलिकति एक्सपेरिमेन्ट गरेर देखाउनुहोस् भन्यो भने के गर्ने?
सकिन्छ, त्यो
वास्तवमा यसलाई खोल्यो भने यसको आकार कस्तो बन्छ? यस्तो बन्छ,
रेक्टेङ्गल बन्छ,
यस्तो बन्छ र यहाँ चाहिँ यस्तो बन्छ,
अनि यता पनि
यस्तो बन्छ हैन,
हजुर,
बन्छ सर,
किनभने माथिको ढक्कन र तलको ढक्कन। अब हामीले भन्छौँ कि यो सर्कलको त पुरै त 2 पाई आर हुन्छ, हुन्छ नि त। यो हो त्यही सर्कल फुकेर आएन हो, यो टोटल कति हुने भयो? यो 2 pi are हुने भयो।
2 पाई are
अनि यदि यसको हाइट चाहिँ एच थियो भने यो पनि कति हुने भयो?
एच हुन्छ,
एच हुने भयो। त केवल रेक्ट्याङ्गलको एरिया त कति हुने भयो? 2 pi r
ल
H
into h, L into B भए जस्तै भयो त्यो। प्लस थप त्यसमा दुईवटा के छन्?
bridge pi r square.
circle छन्, Circle छन्। त we are radius भएका हुन्। त पाई आर स्क्वायर एउटा छ अनि अर्को पनि पाई आर स्क्वायर मिलाएर 2 पाई आर स्क्वायर छ, अनि 2 पाई आर कमन लिएर h plus r, r plus h. यो कुरालाई अलिकति यो एक्सपेरिमेन्टली भने हुनाले एउटा चाहिँ फिगर बनाएर त्यसलाई चाहिँ चट्टसँग देखाएर अनि यसलाई रेक्टेङ्गलमा खोलेको अनि यसलाई सर्कलै रङ्गिएर सर्कलको एरियाको प्रयोग गरेर गरेको देखाउनु पर्यो।
यो त सकिन्छ र सर। कोनको 1/3 कसरी हुन्छ भन्ने कुरा चाहिँ देखाउन सकिन्न।
कोनको 1/3 त पिरामिडसँग दाँच्ने हो।
त्यो भिजुअलाइजै
सर यो 2
Cone is also a pyramid
गर्ने हो, theoretically गर्न सकिन्न, थ्योरिटिकली गर्न सकिन्छ र सर?
होइन, त्यसलाई प्रिजमसँग के अरे पिरामिडसँग तुलना गरेको छ।
त्यसरी त हुन्छ।
पिरामिडको आयो भने तपाईँले पिरामिडको थ्योरम, पिरामिडको 1/3 हुन्छ नि, पिरामिडको पनि त 1/3 of area of base into height हुन्छ।
1/3
त्यही 1/3 of area of base into हाइटै भया हो। त्यो पिरामिडमा चाहिँ एन कोन हुन्छन् त त्यो चाहिँ कोनमा के भयो, त्यो एन कोनहरूलाई बढाउँदै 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 सर्कल बन्या हो। त्यो लिमिटिङ केस हो क्या त्यो, आखिर त्यो पनि एउटा पिरामिडै हो, तर विथ सर्कुलर बेस हो त्यस्तो अवस्था।
सर्कल बेस पिरामिड हुन्छ।
त सर्कलको एरिया पाई आर स्क्वायर भइहाल्छ, एच उसले दिया हुन्छ, तर that is also
त्यो त भएर सर 1/3 नै हुन्छ भन्ने कि
सर, यो सर्कमफरेन्स चाहिँ
त्यो त
यसको लागि
सर्कलको
एक्सपेरिमेन्टली गर्नु पर्यो। मेरो भनाइ के भने थ्योरिटिकली गर्न सकिन्छ कि सकिन्न?
मैले बुझेँ त्यो तपाईँले भनेको कुरा बुझेँ।
म्याथमेटिकली त हुन्छ।
ए थ्योरिटिकली
थ्योरिटिकल प्रुफ भनेको
त्यो पिरामिडको मैले यहाँ त लेखेको छु, पिरामिडको गर्नुपर्छ पहिला। पिरामिडको भोल्युम बराबर 1/3 of area of base into height कसरी आयो त्यो कुरा गर्ने पहिला पिरामिडको।
सर, यसमा चाहिँ
छवटा पिरामिडहरू क्युबभित्र अटाउँछन् भन्ने कुरा आउनु पर्यो।
त्यसैबाट गर्दा हुन्छ, त्यसैबाट त।
अब त्यो छवटा मात्रै अटाउँछन् भन्ने कुरा त एक्सपेरिमेन्ट नै गर्नु पर्यो। थ्योरिटिकली छवटा मात्र अटाउँछन् भन्ने त भेरिफाई हुँदैन।
सेन्टर मिन के अरे
छ मात्र किन त भन्ने कुरा आउनु।
ए मैले बुझिहालेँ।
सात किन नआउने भन्दा पाँच किन?
त्यसलाई त अब हेर्नु पर्यो, एक्सपेरिमेन्टल बेसमा हुने हो।
यसको लागि
त्यस्तो त्यही भन्नुहुन्छ क्या।
एउटा प्रुफ गरेको छ होइन, थ्योरिटिकल प्रुफ ज्योमेट्रीमा छ, त्यो पल जे केली भन्ने एउटा इन्टरनेसनल राइटरको बुकमा छ। त्यो कुरालाई जस्ताको त्यस्तै यिनी अवतार सुवेदी सरहरूको बुकहरूमा पाइन्छ त्यो। तर त्यो बुक तपाईँले त्यो थ्योरम हेर्दै जानुभयो भने त्यो भित्र कन्ट्राडिक्सन छ, विरोधाभासपूर्ण कुरा छ। उसले के गर्छ भने हामीले देखाउनु छ 1/3 area of base into height देखाउनु छ। उसले एउटा तल चाहिँ एनगोन भएको पिरामिड लिन्छ, त्यहाँ हेर्नु होला तपाईँ घर गएर अलिकति। अनि यसमा चाहिँ पिरामिड बनाएको छ यसरी होइन छ, र यहाँ चाहिँ ट्रायङ्गल कन्स्ट्रक्ट गरेको छ यसरी भित्र।
भित्र
अब ठिक छ, ट्रायङ्गल कन्स्ट्रक्ट गर्दाखेरि योलाई मात्र लिने हो भने यो पनि त आखिर के हो? यो पनि पिरामिड, यो पनि त पिरामिड हो नि। त्यसले के गर्छ कि त्यहाँ यस्तो ठट्यौलो ढङ्गले प्रुफ गरेको छ कि वास्तवमा यसको भोल्युम सिधै के भन्छ, 1/3 area of base into height भयो यसको। यस्ता यहाँ धेरै छन्, यी धेरैहरूलाई पनि क्रमशः यिनीहरूलाई सम गर्नु पर्यो भन्छ। गर्दै जानुहोस् जति भए पनि, जति पनि हुन सक्छन् त्यहाँ तल number of bones 1/3 A into H भन्छ। त यो कुरालाई कसरी लेख्न मिल्यो भन्ने कुरा त्यहाँ भेरिफाई गरेको छैन क्या।
हो, यही हो कि चाहियो
त्यही कुरा देखाउनु छ, जे कुरा देखाउनु छ त्यो हुन्छ भनेर आफै लेखिदिने त त्यो त मिल्दै मिल्दैन नि। त्यही भएर चाहिँ यसको खासै चाहिँ अब इन्टरनेसनल राइटरको बुकमा पनि त्यति सत्य लेखिया छैन भनेपछि अब तिनीहरूलाई कसरी हुन्छ? त्यही भएर त त्यो एक्सपेरिमेन्टली देखाउनु बेटर हुन्छ त्यसका लागि।
इन्टरनेसनल
सर,
जसरी क्युबको केसमा देखायौँ नि हामीले,
स्क्वायर बेस पिरामिडको लागि त यो हुन्छ, त त्यसैलाई ट्रायङ्गल र अब यो रेक्ट्याङ्गल यिनीहरूमा पनि जनरलाइज गर्नु त सकिन्न होला नि।
जनरलाइज गर्न त सकिँदैन।
स्क्वायर बेसमा त हुन्छ, छवटा त्यो पिरामिड गएर एउटा क्युबमा जान्छ भन्ने छ।
सबै केसमा त त्यो सोलिडहरू जस्ताको त्यस्तै कहाँ देखाउन सकिन्छ, एउटा कुनै आधार बनाएर गर्ने हो, एउटाको आधारमा गर्ने हो।
त्यो
अनि एक्सपेरिमेन्टली चाहिँ
यहाँ त फेरि जनरलाइज नै गरेर हुन्छ, 1/3 of A into H गरेर आएको छ नि। ट्रायङ्गल बेस भयो भने त्यही, फेरि स्क्वायर भए पनि त्यही, रेक्टेङ्गल भयो भने त्यही, सर्कल भयो भने त्यही गर्छ।
सबैमा त्यही गर्छ, सबैमा त्यही गर्छ, तर एउटा कुनै पर्टिकुलर इक्जाम्पललाई हेरेर चाहिँ त्यसो गरे हुन्छ क्या।
यो सर्कमफरेन्स अफ सर्कल बराबर कसरी हाइट अफ सिलिन्डर गर्नु भयो नि? 2 पाई आर भने कसरी लेख्नु भयो त्यसलाई?
यो त यो तपाईँको are radius
खोलेपछि
खोलेपछि नै
भएपछि
खोलेपछि नि त्यसको घेरा हो नि बाहिर हो,
त्यो खोलेपछि देखिन्छ त्यो।
यही खोल्या त हो नि यहाँ।
त्यही घेरा हो कि बाहिर हो त्यो?
इक्जाम्पल यो लिन सकिन्छ यहाँनिर।
त्यो त्यहाँ यी ट्याक्कै
भनेको यो
यसरी यो पाइप लियो,
यस्तो।
सिलिन्डर त्यहाँ
थ्री
एउटा आउँछ कि रेक्टेङ्गल
सिलिन्डर
डाइमेन्सनलाई टु डाइमेन्सनल बनाइदिनु भएको,
बन्छ,
हो, यो छ नि यो
यस्तो गरिदियो यिनीहरूले।
त्यस्तो गर्न पाइन्छ?
यो नि त यो त टु पाइ are हो नि,
थ्री डाइमेन्सनल टु डाइमेन्सनल।
होइन, एरियाको केसमा त एरिया भने भोल्युम होइन नि, एरिया त सर्फेस एरिया हेर्ने न हो।
यताबाट पनि टु पाइ are यो एलिभेटेड
उचाइ भयो।
यो उचाइ हो नि त।
जसो यो किताब छ, किताबको सर्फेस एरिया हेर्दैछौँ हामी भने यसलाई खोलेर के बनाउन सकियो? रेक्टेङ्गल बनाउन सकियो। रेक्टेङ्गलको एल इन्टु बी हुन्छ भन्ने कुरा त केही कुरा कुनै पनि प्रुफ केही न केही अगाडिका कुरामा टेकेर भएका छन् क्या।
यो मेन्सुरेसन
यसलाई केमा ल्याइयो? रेक्टेङ्गलमा। रेक्टेङ्गलको चाहिँ हामीलाई थाहा हुनु पर्यो एल इन्टु बी। अब रेक्टेङ्गलको कसरी एल इन्टु बी भन्न थाल्नुभयो भने अझ चाहिँ फेरि इस्यु भयो।
होइन, त्यो त होइन, भनेको चाहिँ के भन्दाखेरि भल्युमलाई एरियामा कन्भर्ट,
एल इन्टु बी त इन्डक्सनबाट आइहाल्छ।
भोल्युम र एरियामा त रात दिनको फरक छ नि।
त्यही त हो नि, स्पेसमा भयो।
भोल्युम भने स्पेसमा अक्युपाई गरेको कुरा हो भने प्लेन भने चाहिँ केवल प्लेनमा ओगटेको एरिया हो। प्लेनमा कति स्क्वायर युनिट लियो, कति स्क्वायर इन्च लियो, कति स्क्वायर फिट लियो,
त्यही त, सिलिन्डर भनेको भल्युम हो, त्यसलाई काटेर त्यस्तो बनाइदिनु भयो। अब अनि त्यसको सर्फेस एरिया भयो।
त्यसको प्लेन
होइन सर्फेस एरिया कुरा गर्दैछु म अहिले, भोल्युमको कुरा गरिरहेको छैन।
अनि त्यही त सर्फेस एरियामा गयो। अनि भल्युमलाई सर्फेस एरियामा चेन्ज गर्न त अलिक त्यो त मिल्दै मिल्दैन नि, कसरी यो चाहिँ त हुन्छ नि?
त्यो त मिल्दै मिल्दैन नि कुरा नै सर। भोल्युमको कुरा आउने बित्तिकै त त्यहाँ कति पानी अटाउँछ अर्थात् त्यसले कति स्पेस अक्युपाई गर्छ भन्ने कुरा आउँछ। अहिले त खालि हामीले यो बाहिर जो टिनले मानौँ, टिनले एउटा के बनिएको छ, बेलना भनेको छ भने त्यो टिनको एरिया मात्रै कति, टिनको सर्फेस एरिया दुइटै ढक्कन भएको तल पनि माथि पनि
लगानी कति भयो भन्नेतिर गयो।
टोटल
त्यो भने।
यो समस्या चाहिँ यसमा गयो सर, 1/3 of area of base into height चाहिँ कसरी हुन्छ भन्ने कि
कति अटायो भन्दा पनि लगानी कुरा गर्ने हो।
त्यसको लागि त्यही एलक्यू बराबर हिजो गरेको थियौँ नि 6 टाइम्स, त्यही देखाउनु होला तपाईँ, ढुक्क रहनु होला, चिन्ता नगर्नु।
Six times volume of pyramid.
त्यो त गरिदिन्छ र म आफू सेटिस्फाई भइएन भन्ने हो।
आफू सेटिस्फाई हुनलाई त म पनि सेटिस्फाई भएको छैन, त्यो छोड्नु, I am not satisfied मैले भनिदिएँ।
यो 1/3 ए इन्टु एच देखाउन सकेपछि अरू सबै कुरा हुन्छ कि
अब यहाँ स्पष्ट लेखा छ कि यो एउटा कुनै एनगोन भएको पिरामिड भन्छ उसले आफैले, अनि त्यसलाई टुक्रा टुक्रा बनाउँछ। टुक्रा टुक्रा बनाउँदा पनि आखिर यिनीहरू पनि के हुन् त, यसैबाट बनेका पिरामिडै त हुन्।
बन्या हो।
अनि यो चाहिँ यो टुक्रामा चाहिँ उसले चाहिँ जो प्रुफ गर्ने हो त्यो कुरा प्रयोग गर्न
त्यो प्रयोग गरेको छ,
ए फेरि टुक्रा, ए फेरि टुक्रा निकालेर त्यस्तो गराइदियो त्यो पुरैलाई।
पाउने अनि टोटलमा चाहिँ गर्न नपाउने भन्ने हुन्छ। किनभने त अलग अलग फ्याँक बनाउन सकिन्छ नि, यसरी
ए अँ,
त्यो काट्न सकियो, त्यसलाई त
काटेर हेर्न सकिन्छ नि।
अँ।
तर टुक्रामा चाहिँ जे कुरा प्रुफ गर्नु छ त्यो गर्न पाउने भने त यो कुरा कसरी भयो?
त्यो प्रयोग गरेको छ।
पहिला यसको चाहिँ सेटिस्फाइड आन्सर मैले पाएन कि त्यो भने मैले। तब एक्सपेरिमेन्टली एउटा गराइदिएको थिएँ मैले, त्यहाँ मैले त्यही एक्सपेरिमेन्टली गराएको छु।
ए
एक्जियम त होइन त।
एक्जियमै त भन्न मिल्दैन, तर कस्तो हो भने जस्तो अब सर्फेस एरिया तपाईँको ऊ निकाल्नु छ स्फेयर, 4 पाई are square हुन्छ नि। त्यो 4 पाई are square कसरी हुन्छ भनेपछि जस्तो सेन्टरलाई आधार मानेर एउटा सर्कल पनि बन्ला नि, त्यसको एरिया कति हुन्छ? पाई are square हुन्छ।
त्यसको चारवटा
सर्कलको त हामीलाई थाहा छ। त्यस्ता पाई are square भएकाहरू चारवटा त्यहाँ बिछायो भने त्यसले ठ्याक्क कभर गर्छ क्या त्यो 4 पाई are square.
ट्याक्कै हुन्छ एकचोटि
तब भयो
त्यसको एक्सपेरिमेन्ट छ, स्फेयरको माथि त्यो धागोलाई बनाएर फेरि निकाल्ने, चारवटा सर्कल गर्ने भन्ने छ।
धागोलाई बनाएर बेडेर
हेरेर अथवा सुन्तलाको दानाबाट लगभग
बोक्राहरू निकालेर
त्यस्ता कुरा छन् कि
लगभग ऊ हुन्छ,
थ्योरिटिकल प्रुफ छैन समग्रमा, एक्सपेरिमेन्टली गर्न
समग्रमा छैन।
Sir फेरि
सकिया छ।
त्यस्ता कुरालाई ग्राउन्डेड थ्योरी भन्छ क्या, ग्राउन्ड रियालिटीलाई हेरेर गरेका कुरा भने।
त्यसको सर एकचोटि त्यो स्फियरको अलिकति देखाउनु त सर, त्यो चारवटा म बुझेको थिएन सर, थ्योरी फर्मुला मात्रै थाहा थियो फोर
जस्तो
ए अब यहाँ स्पेयर नै देखाउन सकिँदैन पहिला त।
पाई
नाक बनाइदियो।
यहाँ यो एउटा सर्कल बन्छ नि होइन यहाँ।
हजुर।
अब तपाईँले के गर्ने कि त्यो सर्कललाई जति सर्कलले एरिया लिएको छ त्यसलाई धागोले बाँध्ने, त्यस्ता धागो भएका चारवटा बनाउने।
चार ठाउँमा त्यसलाई गरेर गोलो हुन्छ।
अब त्यो स्पेयरलाई लिने, त्यो स्पेयरलाई अब त्यो चार धागो चारवटा त्यस्ता बनाउनु भएको छ जो यसरी धागा भएका यसरी रोल गरेर गर्नुभएको
नभए सुन्तलाको दानामा लगभग हुन्छ,
सुन्तला
यो गर्नुभएको छ नि। अब यस्ता धागा भएका चारवटा बनाएर अब तपाईँ के गर्नुहोस्, यो पुरा भकुन्डोलाई एकातिरबाट के गर्दै जानुहोस्, बेर्दै जानुहोस्, ठिक्क धागो पुग्छ भनेको पुरा स्फियरका लागि पुग्छ।
खोज्दै जाने, चारवटाको लागि ठ्याक्क हुन्छ।
It means that यो पाई are square हुन्छ यतिको एरिया, यो केवल सर्कलको मात्रै त पाई are square हुन्छ नि, त्यो भित्रको ग्रेटेस्ट सर्कलको त्यो पाई are स्क्वायरको चार गुणाले यो पुरैलाई भ्याउँछ।
चार गुणा, त्यसैले यसको पुरै एरिया भयो चार पाई
ए
हो हो,
स्क्वायर।
त्यो पुग्न पनि पुग्दो रहेछ।
यतिका है।
एकचोटि एक्सपेरिमेन्टली गरेर हेरेको थिएँ।
एउटा जस्तो रेक्ट्याङ्गलको एरिया पनि एल इन्टु बी भनिदियो नि, यसै बेसमा त छ नि, त्यसको पनि थ्योरिटिकल प्रुफ त छैन, इन्डक्सनली निकाल्ने हो
अब
त्यसको
L into be.
L into be भन्ने कुरा स्क्वायर, पहिला त एरियाको डेफिनेसन के भनेको छ भने डेफिनेसनमै टेक्या, त्यही त भनेको छ, त्यही त हो।
त्यो डेफिनेसनमा टेकिया छ त्यो त।
खोज्दै गयो भने कति रमाइलो कुरा छ क्या।